विपन्न परिवारहरूलाई हाम्रै समाजको तर्फबाट अलिअलि सहयोग दिने गरेको कि, त्यसैले गर्दाखेरि यहाँ दिदीहरूलाई पनि यसो हातको कोसेली लिएर आएको नि। ल?
धन्यवाद।
ल।
तपाईँले रासिनबाट सरसामानहरू केही पनि पाउनु भएको रहेन रहेछ।
हजुर।
त्यही सुनेर चाहिँ हामीले आज तपाईँको निम्ति यो चामल, यहाँ आँटा, यो हर्दी अनि मरिच, विशेष यो दुईटा चाहिँ दबाईको रूपमा ल्याइदिएको।
हजुर।
यो चाहिँ बस्तीको तपाईँको हर्दी, यो घरको मरिच है, यसलाई चाहिँ सधैँ तातो पानीमा लगाएर खानुपर्छ। अनि यहाँ चाहिँ हामीले तपाईँहरूको निम्ति यो यसो सामानहरू दोकानबाट तेल, नुन, साबुन, सोयाबिन, प्याज, दाल, यसो धेरै कुराहरू, जस्तो यो साबुनहरू पनि हालिदिएको छौँ हामीले।
हजुर।
हामी लोवर आले हेल्प डेस्कका सम्पूर्ण सदस्यहरू मिलेर गाउँघरमा जो चाहिँ विपन्न परिवारका छन् उहाँहरूलाई राहत पुर्याउने जुन चाहिँ हामीले सरसल्लाह गऱ्यौँ, त्यस मार्फत विशेष हाम्रो खवास काका, उहाँको जो चाहिँ रेसन कार्ड पनि थिएन र उहाँले जुन चाहिँ सरकारबाट पाउने जुन रेसन पाइरहनु भएको थिएन। उहाँ एकदमै विपन्न परिवारको भएकोले गर्दाखेरि जसलाई हामीले सरसल्लाह गरे मार्फत केही राहत पुर्याउँ भन्ने खातिरले यस्तै 20 केजी जति चामल, आँटा अनि दाल, साग सब्जी, तेल, हर्दी इत्यादि दिने गऱ्यौँ है। र विशेष यसमा हाम्रो सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ हाम्रा डिबी सरले निभाउनु भएको छ है। र उहाँलाई पनि हामी हेल्प डेस्कबाट विशेष धन्यवाद टक्राउँछौँ। जुन प्रकारले हामीलाई सहारा दिनुभयो, जुन प्रकारले हामीलाई डोर्याएर ल्याउनु भयो, उहाँप्रति एकदमै हामी हेल्प डेस्क, लोवर आले हेल्प डेस्कबाट आभार व्यक्त गर्छौँ। त्यसको मार्फत आज फेरि यहाँ अर्को विपन्न परिवार हाम्रा भान्जी रिता दर्जी, उहाँलाई पनि केही राहत पुर्याउने काम गऱ्यौँ। अनि साथसाथै हामी यहाँ भाइ एकजना जो हाम्रो गाउँले भाइ नै क्वारेन्टाइनमा बसिरहनु भएको छ, के अरे प्रशान्त भाइ, त्यहाँ पनि गएर केही सुझावहरू लिने काम गऱ्यौँ र भविष्यमा कुनै प्रकारको हेल्प पुर्याउनु पर्ने छ भने हामी तत्पर छौँ भन्दै हामीले यो यहीँ टुङ्ग्याउँछौँ।